मेरो अर्को पोइन्ट रहेको छ, विश्वासले चाहिँ फल दिनुपर्छ भन्ने कुराहरू रहेको छ। विश्वासले के दिनुपर्छ? फल दिनुपर्छ। फेरि कस्तो फल होला होइन, मान्छेबाट कहाँबाट फल आउनु पर्ने जस्तो होला। जस्तै यहाँ एकचोटि कसैले यूहन्ना 15:5 एकचोटि पढिदिनुहोस् न। लेख्नुहुन्छ भने यहीँबाट पढ्नु भए पनि हुन्छ, तर अब बाइबल छ भने बाइबलबाट पढ्नु पर्छ।
दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ।
आमेन। साँच्चै होइन, हामीले अलिकति 14मा हामीले हेर्ने भने चाहिँ अझ के रहेको छ? ममा रहो र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। कोही मानिस ममा रहेन भने त्यो हाँगा चाहिँ बाहिर मिल्काइन्छ र त्यो सुकिहाल्छ। यस्ता हाँगाहरू मानिसहरूले बटुल्छन् र आगोमा फालिदिन्छन् र ती जलिहाल्छन्। आमेन। एकचोटि यसो विचार गर्नुहोस्, तपाईँहरू बाटोमा हिँड्दै गर्दाखेरि सुक्खा, जस्तै सुक्खा रुख छ भने त्यो के को रुख भनेर त कसरी पत्ता लगाउने होइन? त्यो रुखमा यसो स्याउ स्याउ फलेको छ भने पो ए यो रुख चाहिँ स्याउको रुख रहेछ भन्दा पत्ता लाग्यो, नत्र भए त सुक्खा रुखले पातहरूले कतिवटा पातहरूले पनि पत्ता चाहिँ लगाउला। तर यदि त्यो के को रुख हो भनेर पत्ता लगाउनको लागि चाहिँ के हुनुपर्दछ? फल फलिनु पर्दछ। अनि हामीहरू पनि विश्वासी हौँ, हामीहरू पनि साँचो क्रिस्चियन हौँ भनेर पत्ता लगाउनको लागि चाहिँ हामीमा पनि के हुनुपर्दछ? फल फलिनु पर्दछ। अब यो भन्दै गर्दाखेरि चाहिँ कस्तो खालको फल त, कस्तो खालको फल फलिनु पर्दछ त? हामी गलाती 5:22 हामी हेर्ने हो भने के छ त यहाँ? तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता अनि संयम हुन्। यस्ता कुराहरूका विरुद्धमा कुनै व्यवस्था छैन। आमेन। हाम्रो जीवनबाट चाहिँ कस्तो खालको फल हामीले फलाउनु पर्दो रहेछ? सबैले भन्नुहोस् त, मसँग दोहोऱ्याउनुहोस् त। प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम हुन्। हाम्रो जीवनबाट चाहिँ यस्ता फलहरू चाहिँ फलिनु पर्दछ। अनि हामी क्रिस्चियन हौँ भन्दै गर्दाखेरि चाहिँ, हामी विश्वासी हौँ भन्दै गर्दाखेरि चाहिँ, म चाहिँ प्रभुलाई चिन्छु, म चाहिँ चर्च जान्छु, म मण्डली जान्छु भन्दै गर्दाखेरि चाहिँ हाम्रो जीवनमा चाहिँ प्रेमको कुराहरू रहेन भने, हाम्रो जीवनमा चाहिँ हुन्छ नि शान्तिको कुरा रहेन भने, आनन्दको कुरा रहेन भने, दयाको कुरा रहेन भने, हाम्रो जीवनमा चाहिँ त्यो भलाइ गर्ने कुरा रहेन भने, हाम्रो जीवनमा चाहिँ त्यो नम्रताको कुराहरू रहेन भने, हाम्रो जीवनमा त्यो स्वयं भनेको चाहिँ सेल्फ कन्ट्रोल होइन, त्यो कुराहरू रहेन भने चाहिँ हामी आफैले आफैलाई म क्रिस्चियन हो, म चाहिँ परमेश्वरलाई विश्वास गर्छु भन्नु चाहिँ के हो, के हुन्छ? बेकार हुन्छ। तपाईँहरूले बुझिराख्नु भएको छ? मैले अर्को पोइन्ट के तयार पारेको छु भने, आफू जस्तो छु त्यहाँ, आफू जहाँ छु जस्तो छु त्यहाँ सन्तुष्ट भएर बस्नु चाहिँ खतरा हो भनेर मैले अर्को पोइन्ट राखेको छु। यो भनेको मतलब चाहिँ हाम्रो के हुन्छ थाहा छ, कतिपय समयमा भइ त रहेको छ नि होइन, म जहाँ छु जे छु, अब म चर्च पनि त गइराखेको छु, सङ्गति पनि त गइराखेको छु, बिहान बेलुका प्रार्थना गरि नै राखेको छु, अनि सबै भइ त रहेको छ नि होइन, अब के हो त, अब बाँकी के नै छ र, सबै भइ त राखेको छ नि भन्ने विषयमा चाहिँ हामी के हुन्छौँ, सबै भइराखेको छ, चलिराखेको छ, ठिकै छ भन्ने कुरा चाहिँ हामी सोचिराखेका हुन्छौँ। अनि सबै कुरा ठिकै छ भनेर बस्दै गर्दाखेरि चाहिँ हामी के हुन्छौँ त, त्यो भनेको चाहिँ खतरा हो भनेर मैले राखेको छु। यो भनेको चाहिँ यो जिपिएसमा हामी जहाँ काठमाडौँ पुग्नुपर्ने साँगामा बसिराखेको त छु नि, बाटो त्यही साँगा त्यही काठमाडौँ त हो नि भनेर यहाँ बसिरहेको होइन। साँगामा बसिरह्यो भने हामी काठमाडौँ पुग्छौँ त होइन? पुग्नको लागि त हिँड्नु पर्यो अथवा गाडीमा चढ्नु पर्यो, बाइकमा चढ्नु पर्यो, अलिकति पर त पुग्नु पर्यो नि होइन? हामी जहाँ छौँ त्यही नै बसिराख्दाखेरि चाहिँ बसिराख्यौँ भने चाहिँ त्यो चाहिँ हाम्रो लागि खतरा हुन सक्छ। अर्को भनेको चाहिँ परिवर्तन। हामी क्रिस्चियन जीवनमा चाहिँ अर्को एकदमै हुनुपर्ने कुरा भनेको चाहिँ के हो त? परिवर्तन हो। यो चाहिँ हामी सबैलाई थाहा पनि छ। अनि अर्को पोइन्टमा के लेखेको छ? साँचो क्रिस्चियनले पुरानो जीवनलाई चाहिँ त्याग्छ। अनि कसैले 2 कोरिन्थी 5:17 एकचोटि पढिदिनुहोस् न, यहाँ हेरेर पढ्नु भए पनि हुन्छ, भन्नुभए पनि हुन्छ।
यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितिगएको छ, हेर, नयाँ आएको छ।
आमेन।
आमेन।
यसकारण के कोही ख्रिस्टमा छ भने चाहिँ त्यो नयाँ सृष्टि हो, पुरानो चाहिँ बिति गएको छ, हेर नयाँ आएको छ।
दोस्रो कोरिन्थी 5:15।
यदि हामी आफैलाई आफैलाई हामी क्रिस्चियन भन्छौँ, हामी आफैले आफैलाई परमेश्वरमा विश्वास गर्छौँ भने चाहिँ सबैभन्दा पहिलो, सबैभन्दा हामीलाई नभई नहुने कुरा चाहिँ के हो त? परिवर्तन हो। अनि हामी चाहिँ के हुनुपर्दछ? परिवर्तन हुनुपर्दछ। पुराना कुराहरूलाई चाहिँ हामीले त्याग्नु पर्दछ।
आमेन।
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 तर के हुन्छ भने पुरानो कुराहरूलाई त्याग्नलाई चाहिँ अलिकति गाह्रो परिराखेको हुन्छ हाम्रो कतिपय समयमा, होइन? हामीलाई के अरे मेहन्दी लाउने सिजनमा भयो भने हात कहिलेकाहीँ जवानहरूकै हातमा मेहन्दी आइसकेको हुन्छ, होइन? थाहै हुँदैन। अनि हामीलाई त्यो सिजन सिजनमा हुन्छ, होइन? हामीलाई तिहारकै बेलामा सेल सेल रोटीहरू खानु मनपर्छ फेरि, होइन? भनेको त्यो पुरानै कुराहरूलाई चाहिँ हामी कतिपय समयमा अलिकति हामीले के गर्न सकिराखेका हुँदैनौँ, पुरानो कुराहरूलाई चाहिँ हामीले पन्छाउनै सकिराखेका हुँदैनौँ, हामी नयाँ भइराखेका हुँदैनौँ कतिपय समयमा चाहिँ। यहाँ वचनले चाहिँ के भन्छ त? यदि कोही ख्रिस्टमा छ भने चाहिँ, कोही ख्रिस्टमा छ भने चाहिँ ऊ चाहिँ नयाँ सृष्टि हो, पुरानो चाहिँ बिति गएको छ, हेर अब चाहिँ के आएको छ? नयाँ आएको छ। तर हामी चाहिँ के भइराखेको छौँ त? पुरानै कुराहरूमा हामी कतिपय समयमा अल्झिराखेका छौँ। शैतानले चाहिँ हामीलाई थमथमाइराखेको छ, ए ठिक छ ठिक छ, केही हुँदैन, ठिकै छ ठिकै छ। अघिको हाम्रो अघिल्लो त्यो पोइन्टमा अब आज जस्तै जहाँ छौ त्यही ठिक छ भने जस्तै शैतानले हामीलाई के गरिराखेको छ त? ठिकै त छस् नि, जहाँ छस् त्यही ठिक छस् त, जे गर्छस् ठिकै त छ नि, प्रभु तैँले प्रार्थना गरिहालेको छस्, अलिअलि वचनहरू पढिहाल्छस्, सङ्गतिहरू गइराखेको छस्, ठिकै त छस् नि, के त तेरो यति ठिक छ ठिक छ ठिक छ भनेर शैतानले हामीलाई के गरिराखेको हुन्छ? थमथमाइराखेको हुन्छ। तर क्रिस्चियन भइसके पछाडि चाहिँ परमेश्वरले चाहिँ परिवर्तन चाहनुहुन्छ। परमेश्वरले चाहिँ के चाहनुहुन्छ अरे?
परिवर्तन,
परमेश्वरले के चाहनुहुन्छ?
परिवर्तन।
परिवर्तन चाहनुहुन्छ। त्यो पुरानै कुराहरूलाई च्यापेर बसेको परमेश्वर चाहनु हुँदैन, किनकि कोही ख्रिस्टमा छ भने चाहिँ ऊ चाहिँ नयाँ भएको छ, अनि पुरानो कुराहरू चाहिँ बिति गएको छ, अब चाहिँ नयाँ कुराहरू चाहिँ के भएको छ? फेरि आएको छ। अनि परमेश्वरले चाहिँ परिवर्तन चाहनुहुन्छ। अनि हामी कतिपय समयमा परिवर्तन हुनका लागि चाहिँ हामी चाहँदैनौँ, हामी चाहिँ पुरानै कुराहरूमा हामी अल्झिराखेका हुन्छौँ। अनि यी कुराहरू चाहिँ तपाईँ अनि मैले चाहिँ एकदमै विचार गर्नुपर्छ, होइन? हामीलाई चाहिँ त्यही त मन परिहाल्छ, अब हुन्छ नि कति कुराहरू हामीलाई मन परिहाल्छ, होइन? गरिहाल्नुपर्छ। जस्तै अब मैले अहिले नै भने मेहन्दी सेन्दी लाउने कुराहरू हामी लगाउन मनपर्छ दिदीबहिनीहरूलाई, अनि यस्ता यस्ता कुराहरूले चाहिँ हामीलाई अलिक अल्झिराखेको हुन्छ। अनि त्यो कुराहरूमा चाहिँ हामीले के गर्नुपर्छ? विचार गर्नुपर्दछ। यही कुराहरू आउँदछ, होइन? संसारको ढाँचामा नचल्ने कुराहरू आउँदछ। रोमी 12:2 के भन्छ हामीलाई? यसकारण संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। आमेन।
आमेन।
साँच्चै त हामीलाई चाहिँ संसारको ढाँचामा नचल्नको लागि चाहिँ सधैँभरि नै बाइबलले हामीलाई यो संसारको ढाँचामा नचल भन्ने कुराहरू चाहिँ हरेक कुराहरूमा चाहिँ हामीलाई बाइबलले उत्साह दिइराखेको हुन्छ, होइन? संसारसँगको जुवामा के नगर अरे, ननालियो, होइन भन्ने कुराहरू हामीलाई सिकाइराखेको हुन्छ।
अब अघि मैले हेर्नुहोस् त, अघि नै मैले यो जीपीएसको कुराहरू निकालेको थिएँ नि, तपाईँलाई याद छ जीपीएस भनेको के? फेरि कम्प्युटरको क्लास हुन थाल्यो अब। जीपीएस भनेको के तपाईँलाई याद छ? अहिले भर्खर मैले के भनिरहेको थिएँ?
गन्तव्य
ट्र्याकर होइन? हामी जवानहरूलाई थाहा छ, कतिजनालाई थाहा छ। अब चाहिँ के छ भने अघि भर्खर मैले तपाईँहरूलाई एउटा प्रश्न सोधेको थिएँ, हाम्रो जीपीएसको गन्तव्य चाहिँ कहाँ छ त भनेर होइन, कहाँ छ त? तपाईँले आफैले सोच्नुहोस्। तर हाम्रो पावलको जीपीएसको गन्तव्य चाहिँ कहाँ रहेछ हामी एकछिन पढौँ है त। एकछिन कसैले दोस्रो तिमोथी 4:7 पढिदिनुहोस् न, 7 र 8 नै पढिदिनुहोस् न, बाइबलबाट ठुलो स्वरले पढिदिनुहोस् त।
मैले उत्तम लडाइँ लडेको छु।
मैले उत्तम लडाइँ लडेको छु। मैले उत्तम लडाइँ लडेको छु, मैले दौड सिध्याएको छु, मैले विश्वासलाई बचाइराखेको छु। अब उपरान्त मेरो धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिकताको न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ र मलाई मात्र होइन तर उहाँको पुनरागमन प्रिय मान्नेहरू सबैलाई दिनुहुनेछ।
आमेन। हेर्नुहोस् त, यो चाहिँ पावलले तिमोथीलाई लेखेको पत्र। अनि बाइबलको विद्वानहरूले चाहिँ के भन्दछन् भने, बाइबलको विद्वानहरूले चाहिँ यो पत्र चाहिँ एकदम अन्तिम समयमा लास्टमा लेखेको पत्र हो भन्ने कुराहरू बाइबलको विद्वानहरूले भन्दछन्। अनि यहाँ चाहिँ पावलले तिमोथीलाई के लेखेको छ थाहा छ? यो चाहिँ एउटा पत्र हो है, पावलले तिमोथीलाई लेखेको पत्र। यो चाहिँ एकदमै पावलको अन्तिम समयमा उनले लेखेको पत्र। यहाँ चाहिँ उनले मैले चाहिँ उत्तम लडाइँ लडेको छु, मैले दौड सिद्धाएको छु, मैले विश्वासलाई बचाइराखेको छु, अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिकता न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ र मलाई मात्र होइन तर उहाँको पुनरागमन प्रिय मान्नेहरू सबैलाई दिनुहुनेछ। आमेन। पावलको गन्तव्य, पावलको जीपीएस चाहिँ उनले कहाँ सेट गरेको रहेछन् त? त्यो धार्मिकताको मुकुट पाउनको लागि। अनि उसले के भनेको छ त? मैले चाहिँ मेरो उत्तम लडाइँ चाहिँ मैले लडेको छु, अनि मैले चाहिँ त्यो दौडलाई सिद्ध्याएको छु, अनि मैले चाहिँ मेरो विश्वासलाई के गरिराखेको छु? बचाइराखेको छु। अनि तपाईँहरूले पनि यो समय चाहिँ एउटै कुरा म सोचेको चाहन्छु। अघि मैले प्रश्नहरू गर्दै गर्दाखेरि तपाईँहरूले सोच्नुभयो सोच्नु भएन मलाई थाहा छैन, तर अब चाहिँ तपाईँहरूले एउटा कुरा चाहिँ सोचेको चाहन्छु, तपाईँको गन्तव्य चाहिँ के हो त? जसरी पावलले जसरी भनेको छन्, मैले चाहिँ मेरो उत्तम लडाइँ लडेको छु, मैले चाहिँ मेरो दौडलाई सिद्ध्याएको छु, मैले चाहिँ मेरो विश्वासलाई चाहिँ मैले बचाइराखेको छु भनेर जसरी पावलले भनेको छन्, कि त्यसरी नै तपाईँहरूले भन्न सक्नुहुन्छ त? एकछिन मलाई ध्यान दिनुहोस् त तपाईँहरू सबैजनाले, यताबाट मलाई ध्यान दिनुहोस् त भाइ बहिनीहरू। तपाईँहरूको चाहिँ एउटा प्रश्न चाहिँ अहिले मनमा लिइराख्नुहोस्, तपाईँको गन्तव्य चाहिँ कहाँ हो त? अनि हाम्रो प्रश्नको उत्तर चाहिँ एउटै हुनुपर्दछ। हाम्रो त्यो अघि जीपीएसको कुरा गरेँ नि, मेरो गन्तव्य कहाँनिर मैले सेट गर्नुपर्छ भने चाहिँ यो धार्मिकताको मुकुट जुन चाहिँ अनन्त जीवन हो, होइन? अनन्त जीवनको लागि चाहिँ हाम्रो के गर्नुपर्दछ? गन्तव्य हाम्रो सेट हुनुपर्दछ। यदि हामी चर्चमा पनि आउँछौँ, हामीले आश्चर्य कर्महरू पनि, हामीसँग आश्चर्य कर्म गर्ने नै वरदान छ, सबै कुराहरू छ, हामी आराधना पनि राम्रो छौँ, आश्चर्य कर्म गर्ने वरदान पनि छ, हामी सबै कुराहरूमा पोख्त छौँ, तर कतिपय समयमा हामीले फेरि अनन्त जीवनको त्यो मुकुट चाहिँ हामीले गुमायौँ भने के लाभ भयो? चर्चमा आएर खासमा खुसी म चर्चमा आएर रमाइलो हुन्छ, खुसी हुन्छ भन्नु चाहिँ त्यो खुसी हुनको लागि मात्र चर्चमा खुसी पनि प्रभुले दिनुहुन्छ, तर चर्चमा आएर म आश्चर्य कर्म मात्रै हेर्छु, चर्चमा आएर मलाई रोग पनि लाग्दैन, केही नै हुँदैन भनेर आउनुहुन्छ भने चाहिँ तपाईँहरू चाहिँ गलत ठाउँमै आउनुभयो जस्तो लाग्छ मलाई चाहिँ, होइन? हामी त्यसरी आउँछौँ भने चाहिँ।
हो, परमेश्वरले चाहिँ उहाँलाई प्रेम गर्नेहरूको लागि चाहिँ उहाँले आश्चर्य कर्म गर्नुहुन्छ, रोगहरूलाई उहाँले चाहिँ निको पारिदिनुहुन्छ। यो कुरा सत्य हो, होइन? जब हामी प्रार्थना गर्दछौँ, जब हामी यस परमेश्वरको नाममा हामी प्रार्थना गर्दछौँ, शैतानका किल्लाहरू चाहिँ उख्लिँदछन्, त्यो सत्य हो।
आमेन।
जब हामी प्रार्थना गर्दछौँ, शैतान दुष्टहरू चाहिँ कुना कुनामा बसेका शैतान दुष्टहरू पनि के गर्दैछन्? भाग्नेछन्। यो कुरा सत्य हो। जब हामी प्रार्थना गर्दछौँ, आश्चर्य कर्म चाहिँ हुँदछ, यो कुरा सत्य हो। तर मेन कुरा चाहिँ, मुख्य कुरा चाहिँ हामी के याद गर्नुपर्छ भने हामी चाहिँ अनन्त जीवन पाउनको लागि हामी बोलाइएकाहरू हौँ। आमेन।
आमेन।
हामी चाहिँ यहाँ संसारमा हुन्जेलसम्म होइन, हामी संसार पछिको जीवन, संसार यो संसारमा सकिसके पछाडि जुन जीवन हामीलाई परमेश्वरले राखिदिनु भएको छ, त्यो मुकुटलाई चाहिँ हामी लिनको लागि चाहिँ हाम्रो गन्तव्य हुनुपर्दछ। आमेन।
आमेन।
जसरी पावलको हेर्नुहोस्, उनले चाहिँ त्यो धार्मिकताको मुकुटको गन्तव्य उनले राखेका छन्। अनि उनले लास्टमा के पनि भनेको छ त? अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिकताका न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ। र मलाई मात्र होइन, मलाई मात्र होइन है, मलाई मात्र होइन, तर उहाँको पुनरागमन प्रिय मान्नेहरू सबैलाई दिनुहुनेछ। आमेन।